दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले कम्युनिस्ट आन्दोलनबाट पतन भएका कारण आफूहरूले विद्रोह गरेको बताउनु भएको छ। समाजवादी प्रेस संगठन सुर्खेतद्वारा आज आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले एमाले विकृति, विसङ्गति, व्यक्तिवादी र गुटबन्दीमा विलिप्त भएकाले आन्दोलन रक्षाका लागि विद्रोह गर्नु परेको बताउनुभयो। तत्काल कुनै पार्टीसँग एकता नहुने र पार्टी संगठन निर्माणलाई पहिलो प्राथमिकता राख्ने भन्दै उहाँले भन्नुभयो, अन्य पार्टीबाट आउन चाहनेका लागि वार्ता र छलफलमा भइरहेको छ र अहिले पनि हामी अन्य पार्टीसँग एकता गर्दैनौँ। एमाले भोलिदेखि चितवनमा हुन लागेको दशौं महाधिवेशनमा अतिथि व्यक्तिको रूपमा बोलाएनन्। तपाईँहरूको सन्देश के छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, नजाने बाटोको बारेमा नसोधेकै राम्रो। यसैगरी पूर्व प्रधानमन्त्री समेत रहनु भएकोले अध्यक्ष नेपालले सर्वोच्च अदालतमा देखिएको विवाद समाधानका लागि उचित निर्णय लिने प्रधानमन्त्री शेरबहादुर देउवालाई जिम्मा दिएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीको कर्णाली प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपाल महासचिव डाक्टर बेदुराम भूषाल, प्रवेश हमाल सहित नेता सुर्खेत आइपुग्नु भएको हो। दर्शकबिन, यसैगरी नेपाली काङ्ग्रेसको महाधिवेशन आउन 2 साता मात्रै बाँकी छ। मङ्सिरको अन्तिममा गर्ने भनेको महाधिवेशन अन्तर्गत अहिले जिल्ला तहको अधिवेशन भइरहेको छ। अहिलेसम्म सभापति आशंकावादी देखिएको छ। काङ्ग्रेसमा केही युवा नेताहरूले महामन्त्रीको उम्मेदवारी दिने तयारी गरेका छन्। तीमध्ये एक हुन् प्रदीप पौडेल। नेवी सङ्घका पूर्व अध्यक्ष समेत रहेका पौडेलले अहिले काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको समूहमा रहेका छन्। दर्शकबिन, यसैगरी एमालेको दशौं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा भाग लिन लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर चितवन पुगेका छन्। उनी बिहिबार बुद्ध एयरको जहाजबाट बिहिबार चितवन पुगेका हुन्। एमाले संसदमा प्रतिनिधित्व गर्न 7 राजनीतिक दल महाधिवेशनमा अतिथिका रूपमा बोलाएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा, जसपाका नेता उपेन्द्र यादव, राप्रपा अध्यक्ष कमल थापा, जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीले महाधिवेशनमा शुभकामना कर्तव्य दिने तय भइसकेको एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले बताएका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन शुक्रबार चितवनको नारायणी नदी किनारमा उद्घाटन हुँदैछ। महाधिवेशनको उद्घाटन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्दैछन्। उद्घाटनको लागि अध्यक्ष ओली बिहिबार नै बुद्ध एयरको विमान मार्फत भक्तपुर आइसकेका छन्। उनी विमानस्थलबाट सिधै सौराहा गएर बसेका हुन्। ओलीले उद्घाटन गर्ने कार्यक्रमलाई सम्बोधन गर्ने प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि आउनेछन्। बन्द सत्रलाई पार्टी अध्यक्ष ओली र विदेशी पाहुनाले सम्बोधन गर्ने कार्यक्रम रहेकोले नेकपा एमालेको प्रचार प्रसार विभाग प्रमुख योगेश भट्टराई बिहिबार महाधिवेशन स्थलमा पत्रकार सम्मेलन गरी जानकारी दिएका छन्। उनले भारत, बङ्गलादेश, श्रीलङ्का र कम्बोडियाबाट 7वटा पार्टीका 15 जना पाहुनाहरू महाधिवेशनमा उपस्थित हुने निश्चित भएको बताएका हुन्। साथै चितवन सहित 25वटा देशबाट महाधिवेशनका लागि शुभकामना सन्देश प्राप्त भएको भट्टराईले जानकारी दिएका छन्। उद्घाटनपछि सबै प्रतिनिधि सौराहामा जाने उनले बताएका हुन्। शुक्रबार बेलुका प्रतिनिधिहरूको परिचय पत्र वितरण हुनेछन्। त्यसपछि शनिबार 11 मङ्सिर बिहान 7 बजेदेखि बन्द सत्र सुरु हुनेछ। बन्द सत्र सञ्चालनका लागि 11 सदस्यीय अध्यक्ष मण्डल बनाइसकेका छन्। त्यस्तै लगायत निर्वाचन आयोगले निर्वाचनको प्रक्रिया अघि बढाउँछ। साँझ 6 बजेसम्म उम्मेदवारी दर्ता फिर्ता लिने दावी विरोध लगायतका सबै प्रक्रिया पुरा गरेर उम्मेद्वारहरूको अन्तिम सूची सार्वजनिक गर्ने भनी आयोगले जानकारी दिएको भट्टराईले बताएका छन्। दर्शकबिन, यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीलाई छलफलका लागि बोलाएका छन्। प्रधानमन्त्री देउवाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलन चर्काइरहेको बेला दुवै बारका पदाधिकारीहरूलाई छलफलका लागि बालुवाटारमा बोलाएका हुन्। प्रधानमन्त्री देउवाले शुक्रबार बिहान 10:30 बजेका लागि भेट्ने बोलाएका नेपाल बारले जनाएको छ। दुवै बारका पदाधिकारी तथा वरिष्ठ अधिवक्ताहरू बद्री बहादुर कार्की, हरिहर दाहाल, शम्भु थापा र रमण श्रेष्ठ सहितको टोलीले प्रधानमन्त्री देउवालाई प्रधान न्यायाधीश जबरालाई पदमुक्त गर्न भूमिका खेल्ने आग्रह गर्ने बताएको छ।
यस्तै बारले प्रधान न्यायाधीश जबरा पदमुक्त हुनुपर्ने 17 कारण उल्लेख गर्दै सङ्घीय संसदको प्रतिनिधित्व गर्ने दलहरूलाई गत सोमबार बुझाइएको धारणा पत्र प्रधानमन्त्रीलाई पनि बुझाउनु पर्ने नेपाल बारले जनाएको छ। प्रधान न्यायाधीश जबराका कारण सिङ्गो न्यायालय बन्धक बनेको र उनलाई पदमुक्त नगरेसम्म बारको आन्दोलन रोकिने छैन भनेर प्रधानमन्त्री देउवालाई जानकारी गराइने नेपाल बारले जनाएको छ। प्रधान न्यायाधीश विरुद्ध सर्वोच्च अदालतले 19 न्यायाधीशहरूले इजलास बहिष्कार गर्दै आएका छन्। यसको विगत एक महिनादेखि नेपाल बार आबद्ध कानुन व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। दर्शकबिन, यसैगरी नेपाल बार एसोसिएसनका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठले न्यायपालिकामा देखिएको समस्याबाट नपन्छिन प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। बिहिबार नेपाल बार एसोसिएसनको नेतृत्व विभिन्न सङ्घ संस्थाहरूले गरेको बालुवाटार न्याय मार्चलाई सम्बोधन गर्ने अध्यक्ष श्रेष्ठले प्रधानमन्त्री शेरबहादुर देउवा न्यायालयमा देखिएको समस्याबाट पन्छिन नमिल्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री देउवालाई संवैधानिक दायित्व निर्वाह गर्न पनि आग्रह गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई संरक्षण गर्न खोजिएको जनमाथि अन्याय हुने भन्दै उहाँले संवैधानिक सर्वोच्च कायम राख्नका लागि कदम चाल्न माग गर्नुभएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री शेरबहादुर देउवालाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँले संवैधानिक दायित्व निर्वाह गर्नुहोस्, तपाईँ पन्छिने काम नगर्नुहोस्। तपाईँले हिजोको दिनमा संरक्षण गर्न खोज्नु भएको हो भने यो जनमानमाथि अन्याय हुन्छ। जनमानमाथिको अन्याय टुलु टुलु हेरेर बस्ने नेपाल सरकारको काम होइन, व्यवसायीको काम होइन, यो काम नहोस्। संविधान अनुसारको संवैधानिक सर्वोच्च कायम राख्नको लागि कदम चाल्नुहोस्। त्यस्तै वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले प्रधान न्यायाधीश जबराले न्याय समाधान गर्ने अवस्थामा समाप्ति भइसकेको बताउनु भएको छ। आफूहरूले सर्वोच्चको लागि लडाईँ नलड्ने भन्दै उहाँले जनतालाई स्वतन्त्र र निर्भीक रूपमा न्याय प्राप्त गराउने उद्देश्य आन्दोलनमा उत्रिएको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो स्वार्थका लागि यो लडाईँ होइन, यो हाम्रो जनताको लागि स्वच्छ, स्वतन्त्र र निर्भीक रूपमा न्याय प्रदान होस् भनेर यो उद्देश्य हासिल गर्नका लागि सबै न्यायकर्मीहरू र पेसाकर्मीहरूले आफ्नो आफ्नो अन्तिमको माया मारेर आफ्नो पेसालाई स्थगित गरेर हामी आन्दोलनमा उत्रिएको हो। यसलाई हाम्रो एकताबद्ध रहन्छ। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर सर्वोच्च अदालत फर्केर प्रधान न्यायाधीश भएर न्याय समाधान गर्न अवस्थाको समाप्ति भइसकेको आज यहाँबाट म घोषणा गर्दैछु। न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार विरुद्ध भनी निरन्तर आन्दोलन गरिरहेको नेपाल बार एसोसिएसनको नेतृत्वमा बिहिबार सर्वोच्च अदालतले पेरिसदेखि बालुवाटारसम्म बालुवाटार र न्याय मार्च गरिएको हो। न्याय मार्चको नेपाल पत्रकार महासङ्घ, बृहत नागरिक आन्दोलन, नेपाल शिक्षक महासङ्घ, आदिवासी जनजाति महासङ्घ, नेपाली इन्जिनियर्स एसोसिएसन लगायतको सहभागी रहेको थियो। त्यसैगरी न्यायपालिकामा विकृति विसङ्गति भएको विषयलाई समेट्दै समीक्षा चेतावनीमूलक सडक नाटक पनि प्रस्तुत गरिएको थियो।